म एउटा वाणिज्य विभागकै एउटा टिचर हुनाले है, एउटा मास्टर्स अफ कमर्स गरेको हुनाले चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु, यहाँबाट देखाउन चाहन्छु भन्दा अहिले जुन युग आएको छ यो युगमा गभर्मेन्ट सर्भिस भन्ने कुरा चाहिँ नेग्लिजिबल हो। भगवान् पाउनु सजिलो पर्छ तर गभर्मेन्ट सर्भिस पाउनु साह्रो पर्छ। त्यसो भए जिउने साधन चाहिँ के हो भन्दा चाहिँ अहिलेको यो पहाडको युगमा चाहिँ खालि टुरिज्म हो। अहिले तपाईँले दार्जिलिङ र कालिम्पोङलाई कम्पेयर गर्नुभयो भने हाम्रो कालिम्पोङ धेरै ब्याकवर्ड देख्छ टुरिज्ममा। किन भन्दा हाम्रोमा के छ, भत्केको सडक हामीले रेगुलर देखाउनु हुँदैछ, घोडा गाडी हिँड्नु नसक्ने जग्गामा टुरिस्टहरू आउँछन्, यहाँ झार जङ्गलले भरिएको सडकहरू यो कालिम्पोङमा हेर्नुहोस्, वरिपरि यो पत्रोले भरेको जग्गाहरू, यस्तो जग्गामा टुरिज्म आउँछ। कमसेकम टुरिज्म नचल्नुको कारण त तपाईँहरूको अज्ञता हो। तपाईँहरूले के बनाउनु भयो कालिम्पोङको लागि? हेर्नुहोस् त, कालिम्पोङलाई सफा राख्नुहोस्, सुग्घर राख्नुहोस्, पानी जस्तो चिजहरू जो पर्याप्त रूपमा हुनुपर्छ टुरिज्मको लागि, यो कुरामा तपाईँहरूले ध्यान दिनुभएको छ? बिजुली बत्ती राम्रो हुनुपर्छ टुरिज्मको लागि, यो कुरामा तपाईँहरूले ध्यान दिनुभएको छ? आजको नानीहरूलाई हामी क्लासमा पढाउँछौँ तर मनमा दुःख लागेर आउँछ क्या, यो नानीहरू ग्रेजुएट त हुन्छन् तर अनएम्प्लोइड ग्रेजुएट भएर जान्छ पछाडि। र हाम्रो कालिम्पोङबाट जिटिए क्षेत्रबाट नेपाल जस्तै भइसकेको छ, प्राय प्राय मानिसहरू विदेशमा गएर कमाउने। यहाँको व्यक्तिहरू खोज्नुहोस् त, पढेको नानीहरू कहाँ छन्? किन भन्दा कुनै सुविधा तपाईँहरूले दिनुभएको छ? खालि पब्लिकलाई त तपाईँहरूले एउटा भोटिङ मसिन बनाउनु भएको छ। भोट आएपछि घर घरमा दैलो ढकढकाउँदै तपाईँको खदा लाउँदै भएन भने ढकढकाउँदै 25,000 2500 3,000 रुपियाँ दिँदै भोट किन्दै बनाएको कुर्सीको कारणले गर्दा यस्तो भएको। अनि त्यो पैसा खर्च गरेर बनाएको कुर्सीले पछि कमिसन उठाउँदा उठाउँदा त्यो नउठेको पैसाले गर्दा तपाईँहरू हरेक कुरामा कमिसन खानु सिक्नु भएको। यो कुरा हामी घोर विरोध गर्छौँ। टुरिज्म भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। अब तपाईँहरूलाई त के छ र, यति साह्रो पैसा कमाउनु भइसक्यो, कालिम्पोङ पहाड डल्लै छोडेर अमेरिकामा गएर सेटल भयो भने तपाईँहरूलाई प्रब्लम छैन, तपाईँको छोराछोरीलाई प्रब्लम हुँदैन, तर हामी दुखी गरिबहरूलाई त प्रब्लम पर्छ। आज टुरिज्म डेभलप हुनु हो भने दिनभरि यहाँ मेन रोडमा हेर्नुहोस्, ड्राइभरज्यूहरू कति रुँगेर बस्नुपर्छ। आज राम्रो टुरिज्म डेभलप हुनु हो भने यो गाडी बस्ने फुर्सद पाउँथ्यो तपाईँहरूको। कालिम्पोङमा अलिकति देखा परेको भन्दा भर्खर एउटा इन्डस्ट्रियल पार्क हल्कामा एउटा बनिएको छ, त्यो बाइक अरू कालिम्पोङमा देखाउनुहोस्। त्यस्तै प्रकारले दार्जिलिङमा हेर्नुहोस्, कतिजना टुरिस्टहरूले रिमार्क्स गरेको छ कि कालिम्पोङ दार्जिलिङमा चाहिँ म कहिले पनि रेकमेन्ड गर्दिनँ टुरिज्मको लागि, किनभने यहाँबाट दार्जिलिङ पुग्नु 7 घन्टासम्म लाग्छ। यस्तो खाले व्यवस्था छ तपाईँहरूको बाटोहरू। यहाँ एनएचपिसी बनियो, कमसेकम कालिम्पोङ छेउछेउको एरियामा फ्रीमा लाइट पाउनु पर्ने तपाईँहरू नेताहरू बोल्नुभयो, खालि कमिसन खाएर तपाईँहरू बस्नुभयो। यस्तो छ पहाडको जनताहरू। आज हामीले त कालिम्पोङ जस्तो एरियामा त फ्रीमा लाइट पाउनु पर्ने हो जब एनएचपिसी जस्तो चिज हाम्रो कालिम्पोङमा बनियो भने, तर हाम्रो प्रकृतिलाई ध्वंस गरेर जाँदैछ, तर यसको हामीले बेनिफिट किन पाएनौँ? पायो नि बेनिफिट, नेताले सुटकेसभरि पैसा पायो, जनता कहिलेसम्म चुप लागेर बस्ने? हामीले हरेक चिज जनतालाई देखाउनु खोज्दैछौँ। पानीको समस्या, बिजुलीको समस्या, नालीको समस्या, रोडको समस्या। अघि नरेन्द्र दाजुले कुरा गर्नुहुँदैछ क्रेडेन्सियल, हेर्नुहोस् है, यो ऋषि रोडको कुरा गर्नुहोस्। ऋषि रोडको टेन्डर लास्ट इयर भएको हो, तर हाम्रो कन्ट्र्याक्टरहरू जो आफैलाई साह्रो उच्च स्तरीय सोच्छ नि, क्रेडेन्सियल नपुगेर चाहिँ बाहिरको मान्छेले कन्ट्र्याक्ट पायो। तपाईँले क्रेडेन्सियल त यहाँ बनाउनुहोस् न, तपाईँहरूको एउटा कन्ट्र्याक्ट गर्ने क्रेडेन्सियल छैन, होटल चलाउने क्रेडेन्सियलको के कुरा गर्नुहुन्छ? जुन एरियामा तपाईँहरूको आइडिया छ, जुन कुरामा रुचि छ, त्यसमा त तपाईँहरूले एउटा पिडब्लुडीको कन्ट्र्याक्ट गर्ने क्रेडेन्सियल छैन भन्ने ठुलो कुरा नगर्नुहोस्। पब्लिकको लागि सम्पत्ति हो यो टुरिज्म, पब्लिकको लागि बनिएको, तपाईँहरूलाई कुनै बाट बिहामा दाइजो दिएको सम्पत्ति होइन यो, सोच्नुहोस् है। तपाईँहरू केयरटेकर हुनुहुन्छ, त्यो पनि यस्तो खाले केयरटेकरको हातमा गएको छ जसले मालिकै सम्पत्ति बेचेर खाइसक्यो। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। अब जनता चुपो लागेर बस्दैन। भोलिको दिनमा हामीले पढेको नानीहरूले चाहिँ के गर्छन्? अघि दाजुले भन्नुभयो होटल म्यानेजमेन्ट गर्ने नानीहरू यतिका छन्। यो टुरिज्म यहाँकै योग्य व्यक्तिको हातमा हुनुपर्छ, क्राइटेरिया फुलफिल हुनुपर्छ लिजमा दिनुको लागि। सटाक सुटुक जसले तपाईँहरू नेताहरूलाई जसले ठुलो प्याकेटमा कमिसन दिन्छ उसको हातमा होइन। आज तपाईँको एकजना, 10जना, 5जनाको स्वार्थले गर्दा पुरै जिटिए एरिया बर्बाद भएर गइसकेको छ। तपाईहरुको जस्तो सोच भएर भिजन नभएको नेताहरू अझै पनि यस्तोमा बस्यो भने धेरै दिन समयमा छैन। जनता जाग्नुहोस्, हामी पनि भुटानको रिफ्युजी जस्तै मेचीपारी पुग्ने दिन आइसकेको छ, बुझ्नुपर्छ। त्यसै पनि बाहिरको व्यक्तिहरूले कालिम्पोङ डल्लै ढाकिसकेका छन्। हामी गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर भन्छौँ, कसको लागि चाहिँ गोर्खाल्यान्डको कुरा गरेको? गोर्खा जाति नै मास्ने काम तपाईँहरू गर्नुहुँदैछ। आज गोर्खै रहेन भनेदेखि, हाम्रो अस्तित्वै रहेन भनेदेखि कसको लागि गोर्खाल्यान्ड हामीले माग्ने? हामी गोर्खाल्यान्डको विरोध गरेको होइन, हामी गोर्खाल्यान्डको एकदम समर्पित हामी व्यक्तिहरू हौँ। तर यो गोर्खाल्यान्ड चाहिँ गोर्खा लागि पाएको हुनु पर्यो नि त, अन्य व्यक्तिको लागि होइन। मैले गोर्खा भन्नाले खालि नेपाली समुदाय भन्नु विचार गरेको होइन है। जिटिए क्षेत्रमा जन्मेका हुर्केका जुनै सम्प्रदायका व्यक्तिहरू हुन्, उहाँहरू गोर्खाहरू हुन्, यो बुझ्नुपर्छ। चाहे त्यो मुसलमान हो, चाहे बिहारी हो, चाहे जुनै पनि सम्प्रदायको होस्, यदि जिटिए भित्रभित्रमा जन्मेको बसेको जिटिए भित्र भोट हाल्छन् सबैजना गोर्खा हुन्। हामीले यी व्यक्तिहरूको कुरा गरेको। तर तपाईँहरूको जस्तो दूरदर्शिता नभएको नेताहरूले गर्दा भोलिको दिन हामी बाहिरिनु पर्ने आवश्यकता आउँछ। त्यसै कारण गर्दा म यहाँबाट तपाईँहरूलाई दुई हात जोडी बिन्ती गर्छु, नानी हो, तिमीहरू पढेलेखेको युवाहरूले त झन् विरोध गर्नुपर्छ। तिमीहरूले फेसबुकमा विरोध गर, सोसियल मिडियामा विरोध गर। तिमीहरू किनभने भोलिको दिनमा आज तिमीहरू पढ्दैछौ, तर के पढेर हामी के हुने? त्यो ग्रेजुएसनको डिग्री मात्रै राखेर हिँडिरहने हामी, गएर बाहिर गएर कमाएर आएर खालि दिल्ली बम्बईमा मासिनु पर्ने कि त दुबईमा गएर मासिनु पर्ने कि कालिम्पोङमै बसेर हामीले कालिम्पोङलाई के गर्नुपर्ने हो? त्यही कारणले गर्दा हामी सबैजना मिलेर यो जुन चाहिँ यो कार्य हुँदैछ लिजमा दिने काम, यो 30-30 वर्षको लागि, त्यही पनि अयोग्य, यसको लागि त टेन्डर हुनुपर्छ। जसमा लाग्छ हामीले एउटा योग्य योग्य मान्छेको भिडमा आएर एउटा टेन्डर भएर राम्रो प्रकारले यदि जिटिए क्षेत्रको व्यक्ति योग्य योग्य मान्छे जसकोमा क्रेडेन्सियल पुग्छ त्यो व्यक्तिहरूले पाएको भए पनि सायद हामीलाई सन्तुष्टि हुन्थ्यो होला। तर तपाईहरुले त भनिहाले त दाइजो के अरे बिहामा दाइजोमा पाएको जस्तो मेरो सम्पत्ति हो, मैले जे गरे पाउँछु भनेर तपाईहरुले यो गर्ने तपाईहरुलाई अधिकार छैन। कालिम्पोङको जनता मूर्ख छैन, दार्जिलिङको जनता मूर्ख छैन। तपाईहरुले इलेक्सनमा देखिहाल्नुभयो। याद गर्नुहोस्, अझै पनि समय छ, केही राम्रो काम गरेर जानुहोस् है। कालिम्पोङ दार्जिलिङ जिटिए क्षेत्र त अहिलेको नयाँ इलेक्सनले गर्दा खत्तम पारिसक्यो। अब पनि जनता सडकमा उत्रेन, यो कुरालाई बुझेन भनेदेखि भोलि जनताले धेरै दुःख पाउनेछ। र धेरै कुरा नभन्दै म यति भन्न चाहन्छु, हामीले ठुलोभन्दा ठुलो मात्रामा यसलाई विरोध गर्नु सक्नुपर्छ। शिक्षित जमातहरू जो स्टुडेन्ट्सहरू छ, आज धेरै वर्ष 18 वर्षभन्दा बेसी मेरो एउटा एक्सपिरियन्स, टिचिङ एक्सपिरियन्स भएकोमा मैले पढाएको नानीहरू धेरै धेरै माथि पुगेको छन्, कलेजहरूमा छन्। तिमीहरू नानीले बुझ्नुपर्छ, यसको विरोध गर्नुपर्छ, सोसियल मिडियामा आएर विरोध गर्नुपर्छ। यसमा हामीले काम पाएको हुनुपर्छ, हाम्रो लोकल व्यक्ति योग्य मान्छेले काम पाएको हुनुपर्छ। तर यदि हाम्रो सुनाइले अनदेखा गर्छ भने कालिम्पोङ जनकल्याण समिति सँगसँगै जति पनि एनजिओजहरू छ, हामीलाई सडकमा उत्रिनुपर्छ भनेदेखि ठुलोभन्दा ठुलो धरना दिनुपर्छ भने पनि हामी तयार छौँ अनि हामी रेडी भएर बस्नुपर्छौँ। हामीमा विश्वास गर्नु, यो नेताहरूले हामीलाई यस्तो प्रकारले ढाँटेर बस्दैछन्, ढाँट छेकहरूमा हामीले विश्वास गर्नु हुँदैन। हामी सत्य, हामी पढेका नेताहरू छौँ, हामी पढेका व्यक्तिहरू छौँ, हामीले बुझ्नुपर्छ। कागले कान लग्यो भन्दै कागको पछि कुद्नु हुँदैन, हाम्रो कान छाप्नुपर्छ। यी व्यक्तिहरूले ढाँटेर छलेर जनताको प्रपर्टीहरूलाई यो 30 वर्ष लिज होइन, 30 वर्षमा यो बेच्न खोजेको बराबर हो। हामी यसको घोर विरोध गर्छौँ। अनि हाम्रो भनाइलाई यदि अधिकारी वर्गहरूले सुन्दैनन् भने हामी यसको विरोध गरेर हामी सडकमा उत्रिनुपर्छ भने पनि हामी जनता तयार भएर बस्नुपर्छ।